जय मसीह। यो गहिरो अध्ययन, मतलब यो डिप डाइभमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले खै कसरी भनौँ, धेरैको जीवन र मण्डलीलाई भित्रभित्रै असर गरिरहेको छ।
जय मसीह। यो साँच्ची नै एकदमै संवेदनशील र महत्त्वपूर्ण विषय हो।
एकदम। आजको हाम्रो अध्ययनको मुख्य स्रोत चाहिँ सुरज सुब्बाले तयार पार्नुभएको काउन्सिलिङ सामग्री हो, जसको नाम छ एडिक्सन्स एन्ड बिसेटिङ सिन्स, नेपालीमा भन्दा कुलत र दास बनाउने पापहरू।
यो सामग्रीको सबैभन्दा राम्रो पक्ष भनेको यसले कुलतलाई हेर्ने नजर नै बदल्छ। हामी प्राय कुलत वा एडिक्सनलाई एउटा सांसारिक वा मेडिकल समस्याको रूपमा मात्र हेर्छौँ नि।
हो त नि, हाम्रो समाजले त त्यसरी नै हेर्छ। तर आजको हाम्रो उद्देश्य भनेको यसलाई बाइबलीय दृष्टिकोणबाट हेर्नु हो।
पक्कै पनि। यो केवल दिमागको वा शरीरको मात्र समस्या होइन, यो त के भन्छ, हाम्रो हृदयको गहिरो समस्या हो।
अनि आजको यो छलफल एउटा सुरक्षित र आत्मिक यात्रा हुनेछ भन्ने हाम्रो आशा छ, जसले भित्री चङ्गाई, पश्चाताप र ख्रिस्टमा नयाँ रूपान्तरणतर्फ डोर्याउनेछ।
एकदम। समाधान खोज्नु अघि हामीले समस्यालाई सही नाम दिनु जरुरी छ। संसारले दिने नाम र बाइबलले दिने नाममा निकै ठूलो भिन्नता छ।
ल, यसलाई अलिक खोलेर हेरौँ न त। मतलब लेबल्स वा शब्दहरूको शक्ति साँच्चै ठूलो हुन्छ। अहिलेको मेडिकल साइन्सले यसलाई कसरी लिन्छ?
आधुनिक मनोचिकित्साको म्यानुअल, जसलाई हामी DSM-5 भन्छौँ, त्यसले कुलतलाई सिधै एउटा डिजिज अर्थात् रोग भनेर वर्गीकरण गर्छ, जस्तो कि substance related and addictive disorders भनेर।
ओहो, भनेपछि पूर्ण रूपमा एउटा बिरामीको अवस्था जस्तै।
हो नि। अनि आजकल त रक्सी वा लागु औषध मात्र होइन, सोशल मिडिया डिसअर्डर अर्थात् SMD र इन्टरनेट गेमिङ डिसअर्डर IGDलाई पनि यसैभित्र राखिन्छ।
तर यदि यो एउटा शारीरिक डिजिज मात्र हो भने?
बाइबलीय दृष्टिकोण यहाँनिर फरक पर्छ। हिब्रू 12 अध्यायको 2 पद अनुसार बाइबलले यसलाई बिसेटिङ वा एन्स्लेभिङ सिन भन्छ।
मतलब हामीलाई सजिलैसित अल्झाउने वा दास बनाउने पाप, होइन त?
एकदम, किनकि यसको मुख्य जरा, त्यो रुट प्रब्लम कुनै केमिकलमा होइन, तर परमेश्वरबाटको अलगाव वा एलिएनेसन फ्रम गडमा छ।
ए, यहाँनिर एउटा कुरा सोचौँ न। यदि कुनै डाक्टरले रोगको गलत पहिचान गर्यो भने औषधिले त कहिल्यै काम गर्दैन नि।
हो त नि।
त्यस्तै यदि हामीले यो एन्स्लेभिङ सिनलाई केवल एउटा शारीरिक रोग मात्र मान्यौँ भने के हामीले मानिसहरूलाई साँचो चङ्गाई र निको हुने वास्तविक आशाबाट वञ्चित गरिरहेका त छैनौँ र?
एकदमै गहिरो कुरा गर्नुभयो। जब मानिसले आफूलाई केवल म त बिरामी हुँ मात्र भन्छ, उसले त्यो भित्री आत्मिक जरालाई बेवास्ता गर्छ।
भनेपछि गेमिङ, सोशल मिडिया वा जुवा पनि त्यही परमेश्वरबाट टाढा भएको खालीपन भर्ने कोसिस मात्र हो?
पक्कै पनि। र यहाँनिर कुरा साँच्चै चाखलाग्दो हुन्छ। मानिसको आत्मा खण्डित छ, मतलब फ्र्याक्चर्ड छ। याकोब 4:1ले भने झैँ हाम्रो भित्र एउटा निरन्तर युद्ध चलिरहेको हुन्छ।
मानिसहरूले त सधैँ पूर्णता वा शान्ति नै खोजिरहेका हुन्छन् नि।
हो। अनि त्यो पूर्णता खोज्ने क्रममा उनीहरू नक्कली कुराहरूको सहारा लिन पुग्छन्। एफएसी 5 अध्यायको 18 पदमा पावलले एउटा अचम्मको तुलना गरेका छन्।
ए, त्यो दाखरसले मातेको र पवित्र आत्माले भरिएको अवस्थाको कुरा।
एकदम। दाखरस वा रक्सीले मातेको अवस्थालाई पवित्र आत्माले भरिएको अवस्थासँग तुलना गरिएको छ। दुवैले मानिसको हिँडाई, बोली र सोचाइलाई नियन्त्रण गर्छन्।
दुवैले नियन्त्रण गर्छन्, मतलब दुवैले मानिसलाई एक किसिमको स्वतन्त्रता महसुस गराउँछन्।
रक्सी वा ड्रग्सले एकछिनको लागि मानिसलाई पूर्ण र स्वतन्त्र भएको जस्तो नक्कली महसुस गराउँछ। तर फरक के छ भने?
फरक के छ त?
रक्सी र कामुकता जस्ता कुराहरू काउन्टरफेट हुन्, मतलब नक्कली उपायहरू। हितोपदेश 23:32 अनुसार रक्सीले पछि सर्पले झैँ टोक्छ।
ओहो, सर्पले झैँ?
हो नि। सुरुमा रमाइलो लागे पनि पछि यसले पैसा र समयको बर्बादी ल्याउँछ अनि भयानक पछुतो वा ह्याङओभर छोड्छ।
तर पवित्र आत्माले भर्दाखेरि चाहिँ त्यस्तो पछुतो हुँदैन, होइन र?
पक्कै हुँदैन। पवित्र आत्माले भर्दा हामीले बुद्धिमानी काम गरेका हुन्छौँ, जीवन झन स्पष्ट हुन्छ। साँचो स्वतन्त्रताले हामीलाई कहिल्यै दास बनाउँदैन।
त्यसो भए यी सबैको अर्थ के हो त? यो नक्कली बाटो रोज्ने व्यक्तिलाई हामीले कसरी हेर्ने?
परमेश्वरले कुलतमा फसेकाहरूलाई मुख्यतया दुई रूपमा हेर्नुहुन्छ। उनीहरू रेबल अर्थात् विद्रोही पनि हुन् र स्लेभ अर्थात् दास पनि हुन्।
विद्रोही र दास, यो अलि विरोधाभास जस्तो सुनियो।
खै, यसरी बुझौँ, यो एउटा मोरल छनौट वा मोरल डिसिजन हो। सुरुमा मानिसले आफ्नो इच्छाले परमेश्वरको बाटो छाडेर त्यो नक्कली बाटो रोज्छ, त्यहाँ विद्रोह सामेल छ।
तर पछि गएर ऊ फस्छ।
एकदम। पापको स्वभाव नै दास बनाउने हुन्छ। पछि गएर ऊ आफ्नो इच्छा विपरीत फस्छ र नियन्त्रण गुमाउँछ अनि ऊ दास बन्छ।
तर यदि हामीले यसलाई केवल विद्रोह मात्र मान्यौँ भने त हामी सजिलै न्याय गर्न पुग्छौँ नि, होइन त? त पापी होस् भनेर।
हो, अनि यदि केवल दासत्व वा स्लेभरी मात्र मान्यौँ भने ल अब यो निको नहुने रोग हो भनेर आशै मारिदिन्छौँ।
अनि हामीले यो दुई कुराको बीचमा कसरी सन्तुलन कायम गर्ने त?
यहाँनिर काउन्सिलर वा जो कोही सल्लाह दिने व्यक्तिको नम्रता आउँछ। लुका 18मा फरिसी र कर उठाउनेको दृष्टान्त छ नि।
जहाँ फरिसीले म यस्तो पापी जस्तो छैन भनेर घमण्ड गर्छ।
हो, त्यसले हामीलाई स्वघोषित धर्मीपन वा सेल्फ राइचसनेस विरुद्ध कडा चेतावनी दिन्छ। तीतस 3 र 1 कोरिन्थी 10ले हामीलाई याद दिलाउँछ कि हामी पनि कुनै बेला पापका दास थियौं।
मतलब हामी कोही पनि पतनबाट सुरक्षित छैनौँ।
पक्कै पनि। जसले आफू बलियो छु भन्छ, ऊ लड्न सक्छ। त्यसैले हामी सबै समान पापी र सङ्घर्ष गर्ने व्यक्तिहरू हौं। उनीहरूलाई हाम्रो करुणा र कम्प्यासनको खाँचो छ।
यो नम्रता र करुणासहित अघि बढ्दा अब व्यवहारिक कदमहरू के के हुन् त? यो दासत्वबाट छुटकारा पाउने साँचो आशा के छ?
यथार्थवादी आशा वा रियलिस्टिक होपको कुरा गर्दा यर्मिया 18मा कुमाले र माटोको एकदमै सुन्दर दृष्टान्त छ।
कुमाले भाँडो बनाएको कुरा।
कुलतले मानिसको जागिर, सम्बन्ध र स्वास्थ्यमा अपूरणीय क्षति पुर्याएको हुन सक्छ। मानौ त्यो पुरानो भाँडो पूर्ण रूपमा बिग्रिएको छ।
अनि?
तर परमेश्वर रूपी कुमालेले त्यही बिग्रिएको माटोबाट एउटा बिल्कुलै नयाँ भाँडो बनाउन सक्नुहुन्छ। आशा त्यहाँ छ।
ओहो, जस्तो सुकै भताभुङ्ग अवस्थाबाट पनि नयाँ सुरुवात हुन सक्छ।
एकदम। तर यो यात्रा सजिलो छैन। यो एउटा लामो र कठोर युद्ध हो। मत्ती 5 अनुसार यीशुले भन्नुभएको छ, पापलाई जरेदेखि उखेल्नुपर्छ।
दाहिने आँखाले पाप गर्न लगाउँछ भने निकालेर फ्याँक्नु भन्ने कुरा?
हो, यसको मतलब पुरानो साथीहरू छोड्नुपर्ने हुन सक्छ। फोनमा वा इन्टरनेटमा कडा कन्ट्रोल राख्नुपर्ने हुन सक्छ। सानो सम्झौताले पनि ठूलो विनाश ल्याउँछ।
यो त घर पुरै सफा गरेर चोरहरू पस्नको लागि पछाडिको झ्याल खुल्लै छोड्नु जस्तै हो नि, होइन र?
एकदम सही उदाहरण।
हामीले स्मार्टफोन वा इन्टरनेटको एक्सेसमा पनि यस्तै सानो ढोका खुल्ला छोड्छौँ जहाँबाट लत फेरि भित्र पस्छ।
बाइबलमा राजा साउलको कथा हेरौँ न। तिनले देशबाट सबै बोक्सीहरूलाई निकाले, तर भित्रभित्रै आफ्नै लागि एउटी बोक्सी भेटाए। तिनले सानो बाटो खुला राखेका थिए।
अनि पछि सङ्कट पर्दा त्यहीँ पुगे।
हो, त्यस्तै उत्पत्ति 9मा नुहले दाखबारी लगाउनु सामान्य काम जस्तो देखिन्थ्यो, तर त्यसले उनलाई मातिएको अवस्थामा पुर्यायो। शरीरलाई कुनै अवसर दिनु हुँदैन।
भनेपछि खराब कुरालाई हटाएर मात्र पुग्दैन होला।
पक्कै पुग्दैन। मत्ती 12को दृष्टान्तले भन्छ, खाली घरमा अझ धेरै खराब आत्माहरू पस्छन्। त्यसैले खराब बानीलाई हटाएर मात्र पुग्दैन, असल कुराले घर भर्नुपर्छ।
मतलब एउटा बानीलाई अर्को असल बानीले जित्छ।
हो, ह्याबिट ओभरकम्स ह्याबिट। अनि यसमा सत्य बोल्नुको महत्व धेरै छ। देखावटी शुद्धता वा फेक सोब्राइटीले काम गर्दैन। म कमजोर छु, म लडेँ भनेर इमान्दार भई हार स्वीकार्नु ठूलो कुरा हो।
भनेपछि कुलतको पछाडि लुकेका जराहरू जस्तै वास्तविकताबाट भाग्ने चाहना वा इस्केपिजम, साथीहरूको दबाव र सुखविलासको खोजले हाम्रो सम्पूर्ण जीवनलाई नष्ट गर्छ।
विशेष गरी परमेश्वरसँगको सम्बन्धलाई।
अनि यसबाट बाहिर आउन स्थानीय मण्डली, साँचो जवाफदेहिता वा एकाउन्टेबिलिटी र आत्मिक आराधनाको ठूलो भूमिका हुन्छ।
एकदम। हामीले यो बिर्सनु हुँदैन कि येशू कुनै पनि ड्रग वा एडिक्सन भन्दा महान हुनुहुन्छ। उहाँमा मात्र साँचो पूर्णता छ।
आजको यो गहिरो छलफलको अन्त्यमा म एउटा विचार छोड्न चाहन्छु। भजनसङ्ग्रह 103को 13 र 14 पदले भन्छ, जसरी बाबुले आफ्ना छोराछोरीलाई ठिठाउँछ, त्यसरी नै परमप्रभुले उहाँसँग डराउनेहरूलाई ठिठाउनुहुन्छ।
किनकि हामी माटो हौँ भन्ने उहाँलाई थाहा छ।
हो, यदि कोही 7 पटक लड्छ भने त्यहाँ हरेक पटक क्षमा छ।
यो सोचौँ त, के वास्तविक स्वतन्त्रता भनेको आफ्नै बलले अन्धकारसँग कहिल्यै नहारी लड्नु हो?
पक्कै होइन।
या हरेक पटक टुट्दा आफूलाई पूर्ण रूपमा त्यो ज्योति र कुम्हालेको हातमा सुम्पनु हो? आमेन।
आमेन।